नेपाली लोकगीत संगीतको संरक्षण, सम्वर्धन र विकासको लागि रेडियो इतिहासकै एक पृथक प्रस्तुति, सबै क्षेत्रका लोकगीत संगीतहरू बज्ने एक मात्र सांगीतिक कार्यक्रम लोक चौतारी। नमस्कार अनि हार्दिक स्वागत छ नेपाली लोकगीत संगीतको संरक्षण, सम्वर्धन र विकासको लागि रेडियो इतिहासकै एक पृथक प्रस्तुति लोकगीत संगीतको पृथक कार्यक्रम लोक चौतारीमा हार्दिक स्वागत तथा न्यानो सांगीतिक अभिवादन व्यक्त गर्दछु। म सन्तोष बजगाई। लोकसंगीतलाई माया गर्ने तपाईँ श्रोताको आफ्नै कार्यक्रम लोक चौतारीमा हामी लोकगीतका कुरा गर्छौँ, नराम्राका खुलेर विरोध गर्छौँ र राम्रा सिर्जनालाई खोजी खोजी स्थान दिन्छौँ। हाम्रो उद्देश्य भनेकै कसैको राम्रो सिर्जना श्रोता समक्ष पुगोस्, कलाकारको पनि सफलता होस् र लोकगीत संगीतको र यस कार्यक्रमको पनि शोभा उत्तिकै बढोस् भनी हामी दिनरात अहोरात्र यही अभियानमा छौँ। श्रोता, हाम्रो यस अभियान सफल हुन तपाईँ हामी सबैको उत्तिकै हात रहन्छ। पछिल्लो समय लोकगीतमा पनि फोहोर डङ्गुरहरू थुप्रिन थालेका छन्, अझ भनौँ विकृति भित्रिरहेकै छन्। हामी जानेर वा भनौँ नजानेर यस्ता विकृतिलाई मौन स्वीकार गरिरहेकै हुन्छौँ। आवश्यकतामा पनि हामी विरोध गर्न डराउँछौँ। तर श्रोता, अब भने हामी त्यसरी बस्नुहुन्न। राम्रोलाई साथ र नराम्रोलाई लात हान्ने अधिकार श्रोतामै छ। त्यसैले त कलाकारहरू भन्ने गर्छन्, श्रोता हाम्रा भगवान हुन् भनेर। श्रोता, अब भने म कार्यक्रममा पहिलो सांगीतिक कोसेलीतर्फ लाग्न चाहन्छु। कार्यक्रमको सुरुवातमा म यहाँहरूमाझ कलाकार धनराम मुस्कानको केही वर्ष अघि बजारमा आएको नारायण बीपी परियारको शब्द, धनराम मुस्कानको सङ्कलन, धनराम मुस्कान र लक्ष्मी परियारको स्वरमा रहेको के पर्यो शुभ नाउँ एल्बमबाट धन सम्पत्ति नखोज नानी भन्ने बोलको गीत प्रस्तुत गर्दैछु। हामी असली कलाकार मर्न हुन्न र सत्यको जित हुनुपर्छ भन्ने पक्षमा पनि छौँ। त्यसैले यो गीत तपाईँ माझ राख्दैछु। सुनौ है त धनराम मुस्कानको वास्तविक गीत कस्तो थियो अबको क्रममा तपाईँको माझमा।
श्रोता, गीतपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम लोक चौतारी र कार्यक्रमको साथमा छु म सन्तोष बजगाई। लोकगीत भनेको लोकले गाउने, लोकको अझ भनौँ जन जनको जिब्रोबाट निस्कने एक फरक साहित्यिक विधा हो। लोकगीतमा जन जनको बोली हुन्छ। लोकगीतले समाज बोल्छ, गाउँ बोल्छ, हामी जन्मिएको ठाउँ बोल्छ। त्यसैले त लोकगीत हामी सबैको मनमुटुमा एकदमै छिटो रगत जतिकै प्रवाह हुन्छ नि। लोकगीतमा माया प्रेमका कुरा, वियोग र बिछोडको पीडा, खुसी, रोदन, हाँसो, आँसु सबैको सम्मिश्रण पाइन्छ। अबको क्रममा यहाँहरूमाझ राख्दैछौँ सदाबहार कलाकारद्वय शिवनारायण जोशी र गीतादेवीको स्वरमा रहेको साली भेना लौ न हो भन्ने बोलको मौलिक तथा निकै नै रमाइलो लोक भाका तपाईँको लागि अबको क्रममा।
साली भेना लाउन हो भेडवाको दिन, यसो घुम्न हो फुलबारी जाउन। साली भेना लाउन हो भेडवाको दिन, यसो घुम्न हो फुलबारी जाउन। यसो घुम्न तिम्रो दिदी लौना हो नराम्रो भयो, किन किन हो सालीमा दिल गयो। तिम्रो दिदी लौना हो नराम्रो भयो, किन किन हो सालीमा दिल गयो। किन किन हो सालीमा दिल गयो। हेर तिमीले लौना हो र पर, दुईटा तिनटा हो नल्याउने को छ र। हेर तिमीले लौना हो र पर, दुईटा तिनटा हो नल्याउने को छ र। दुईटा तिनटा हो नल्याउने को छ र।
साली र भेना बीचको माया पिरतीमा आधारित यो गीत तपाईँलाई सुनायौं। दिदीलाई हेला नगर्नु, दिदीको सराप लाग्ला भन्दै थिइन् सालीले गीत मार्फत भने, त्यस्तै भेनाले चाहिँ दुई तीनवटी नहुने को छ र भन्दै ठट्यौली रमाइलो गर्दै थिए। यो गीत सुनेर तपाईँले पनि भरपूर मनोरञ्जन पक्कै लिनुभयो होला। गीतले कि माया प्रेम, कि त बिछोड, कि समाजका विकृतिलाई, कि राम्रो कुरालाई घुमाउरो भाषामा मिठासपूर्ण तरिकाले प्रस्तुत गरिरहेको हुन्छ। हामीले बोलीचालीमा गीतमा भएका जस्ता शब्द बोलियो भने त्यसले गलत अर्थ फैलाउन सक्छ, तर त्यही शब्द गीतमा सुन्दा सामान्य लाग्छ। त्यसैले त भन्ने गरिन्छ, सङ्गीत एउटा ज्यादै मनोरम कला हो। श्रोता, अबको पालोमा फेरि अर्को गीत राख्ने बेला भइसकेको छ। अब हामी काठ क्षेत्रबाट सिधै सुदूरपश्चिम पुग्दैछौँ। अलि फरक परिवेश, भाषा शैलीमा रहेको देउडा गीत तपाईँलाई सुनाउँदैछौँ। नरेन्द्र रेग्मीको लय तथा शब्द सिर्जनाभित्र कुशल देउडा गायक भुवन दाहालको सुमधुर स्वरमा रहेको काठमाडौँ सिंहदरबार बोलको कारुणिक भाका तपाईँमाझ राख्दैछौँ।
कैखी भनु कैखी सम्झाउ काठमाडौँ सिंह दरबार, घरमा चिल्ली बिल्ली मेरो भएन मनको घरबार, घरमा चिल्ली बिल्ली मेरो भएन मनको घरबार। मेरा घर रुवाबासी काठमाडौँ सिंह दरबार, गाउँ
श्रोता, भर्खरै प्रस्तुत गरिएको यो गीत पारिवारिक पृष्ठभूमिमा रचना गरिएको छ। सासू र बुहारी बीचको झगडाले गर्दा आफूलाई सधैँ तनाव भइरहेको र आमालाई छोडौँ भने जन्म दिने आमा कसरी छोडौँ, श्रीमती पनि जीवनको साथी कसरी छोडौँ, घरबार त भयो तर मनको घरबार बन्न सकेन, गीतले यस्तै यस्तै भन्दै थियो। तपाईँ हामी धेरैको जीवनमा यस्तै भइरहेको हुनसक्छ। यस्तो अवस्थामा तपाईँले मध्यस्थकर्ताको रूपमा आफूलाई प्रस्तुत गर्ने कोसिस गर्नुहोला, मनलाई हलुङ्गो बनाउने कोसिस गर्नुहोला, यस्ता समस्याबाट मुक्त हुने कोसिस अवश्य पनि गर्नुहोला। त्यसको लागि यस्ता गीतहरू तपाईँलाई सहारा हुन सक्छन्। त्यसैले त हामी तपाईँमाझ यही उद्देश्यले आएका छौँ नि। फेरि तपाईँमाझ अर्को वियोगान्त गीत प्रस्तुत गर्दैछु, कृष्ण परियारको शब्द तथा स्वरमा रहेको खाउकी बिस पनि अबको क्रममा।
श्रोता, मान्छेहरू एक अर्कालाई माया गर्छन्। मायामा विविध कारणले धोका हुन्छ अनि मायालु जोडीहरू छुटिन विवश हुन्छन् अनि त यस्ता गीतहरू बन्न पुग्छन्। यी यस्ता गीतहरू सुन्दै गर्दा कहिलेकाहीँ त आँखाभरि आँसु हुन पुग्छ। सँगै जिउने मर्ने कसम खाएका मान्छेहरूलाई दैवले पनि नछुटाओस्, हामी यही कामना गर्छौँ। यो गीतले वियोगको पीडा व्यक्त गरे पनि तपाईँ हामी कसैको जीवनमा यस्तो वियोग नहोस्, हामी यही कामना गर्छौँ। त श्रोता, अबको पालोमा फेरि अर्को गीत राख्ने बेला भइसकेको छ। अब हामी सिधै पूर्वतिर लाग्छौँ। कलाकार शम्भु राईको सङ्गीत, शम्भु राई, सत्यकला राई, लक्ष्मी अधिकारीको सुमधुर स्वरमा रहेको आलुदम चाना बोलको गीत अबको क्रममा तपाईँको लागि।
आलुदम चना, आलुदम चना, लाइराख माया निलैलाई छोटो सम्झना, लाइराख माया निलैलाई छोटो सम्झना।
मादलु घुइ घुइ, मादलु घुइ घुइ, नलाउ है माया नि लै लै, नआउ है रुई रुई, नलाउ है माया नि लै लै, नआउ है रुई रुई।
सनै पो बज्यो लैबरी भाका तमह कान्छी गजैले, सनै पो बज्यो लैबरी भाका तमह कान्छी गजैले। गाई बान्ने डोरी कसकी हौ चोरी लाउ माया कान्छी रसैले। सुपारी सस्तो, सुपारी सस्तो, सिरैमा तिम्रो निलैलाई जुन घामै जस्तो, सिरैमा तिम्रो निलैलाई जुन घामै जस्तो।
कल्लेरी वनमा साँझको बेला कोयली कान्छौ कराउँछ, कल्लेरी वनमा साँझको बेला कोयली कान्छौ कराउँछ। हेर्दामा डल्ले कालेमा काले कसले पो कान्छौ पत्याउँछ। माछीले वैमा, माछीले वैमा, अर्काकी छोरी पो म त नआउ है छेउमा, अर्काकी छोरी पो म त नआउ है छेउमा।
आठआना होइन चाराना होइन सुहाउँछ कान्छी रेजीको हारी, आठआना होइन चाराना होइन सुहाउँछ कान्छी रेजीको हारी। लाउली कान्छी सुनबुटे चोली तिमीकै कान्छी रेशमको साडी। गाई चारो लेकमा, गाई चारो लेकमा, के फिकर मान्छेउ निलैलाई पैसा छ बेगमा, के फिकर मान्छेउ निलैलाई पैसा छ बेगमा।
लेकैमा फुल्ने लालीमा गुराँस बेसी त कान्छा झयरो, लेकैमा फुल्ने लालीमा गुराँस बेसी त कान्छा झयरो। झन पर जान्छु झन वर आउँछौ के विधि कान्छा हातेरो। हवाई किरण, हवाई किरण, घर सोधै आऊ है नि लै लै देउराली सिरन, घर सोधै आऊ है नि लै लै देउराली सिरन।
खोरिया फारी काबुनी छरी धेरै नै लै लै चलाउला, खोरिया फारी काबुनी छरी धेरै नै लै लै चलाउला। सम्मले गम्म भेट भयो जम्म घरबार लै लै बसाउला। यो रातो माटो, यो रातो
नेपाली लोकगीत संगीतको संरक्षण, सम्वर्धन र विकासको लागि रेडियो इतिहासकै एक पृथक प्रस्तुति, सबै क्षेत्रका लोकगीत संगीतहरू बज्ने एक मात्र सांगीतिक कार्यक्रम लोक चौतारी। श्रोता, हामीले छोटो व्यावसायिक विश्राम लियौं। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। हामीले विश्राम अघि तपाईलाई सुनायौं शम्भु राईको आलुदम चाना बोलको गीत। यो गीत सुनेर तपाईले भरपूर मनोरञ्जन लिनुभयो होला भन्ने आशा राखेका छौं। तपाई अहिले सुन्दै हुनुहुन्छ लोकगीत संगीतको सम्पूर्ण कार्यक्रम लोक चौतारी र आज हामी विभिन्न भेग क्षेत्रका कलाकारहरूले विभिन्न समयमा बजारमा ल्याएका गीतहरू यो प्रस्तुतिमा प्रस्तुत गरिरहेका छौँ। हामी पूर्व, पश्चिम, हिमाल, पहाड जहाँ रहे पनि नेपाली हौँ। हामी आफ्नो कला संस्कृतिलाई अति नै माया गर्छौँ। अझ हाम्रो लोक संस्कृति त हाम्रो आफ्नै संस्कृति हो। त्यसैले लोक संस्कृतिको जगेर्ना गर्नु कर्तव्य पनि हाम्रै हो। त्यसैले हामीले यो हाम्रो कर्तव्य पनि भुल्नु हुँदैन। श्रोता, कार्यक्रममा पुनः अर्को गीत राख्दैछौँ। राम थापा र तारा थापाको स्वरमा सजिएको तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा बोलको मौलिक लोक भाका अबको क्रममा।
निन्द्रा छैन दिनमा न रातिमा, जवान छोरी, जवान छोरी छ मेरो छातीमा, यो मन छैन थिर मलाई, दिन रात सधैँ पिरै पिर।
तिम्रो पीर पठाइदेऊ मतिर, तिम्रो पीर पठाइदेऊ मतिर, देऊ छोरी देऊ छोरी ज्वाइँ हुन मन्जुर, त्यो मन गर थिर, ए त्यो मन गर थिर, बुढेसकालैमा लिनुहुन्न पिर, बुढेसकालैमा लिनुहुन्न पिर।
तिमी छौ कि सम्पत्ति ताक्ने, तिमी छौ कि सम्पत्ति ताक्ने, स्वास्नी भन्दा स्वास्नी भन्दा झन् प्यारो लाग्ने, गोरु भ्याउँदैन गोरु भ्याउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन।
छैन छैन, ल ल है, ल है, देऊ छोरी ल है, सम्पत्ति चाहिँदैन, देऊ छोरी सम्पत्ति चाहिँदैन, यस्तो केटो ए होइ होइ यस्तो केटो संसारमै पाउँदैन, कट्टर कट्टरमा ए कट्टर कट्टरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा।
छोरी भर्खर सोह्रमा लागेको, छोरी भर्खर सोह्रमा लागेको, तिमी हेर्दा तिमी हेर्दा 35 नाघेको, गोरु भ्याउँदैन गोरु भ्याउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन।
ल है, हो र, उमेरैको ल है हिसाबै नगरे, उमेरैको हिसाबै नगरे, यो ज्यान पानी ए होइ होइ यो ज्यान पानी उम्केला होस् गरे, कटर कटरमा ए कटर कटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा।
छोरी मेरी सुन्तमा फुलसरी, छोरी मेरी सुन्तमा फुलसरी, बादरलाई बादरलाई सुहाउँदैन त्यही गरी, गोरु भ्याउँदैन
कस्ती हो र, के रे के रे, मलाई बाँदरै बनाउँछौ, अहिले मलाई बाँदरै बनाउँछौ, लान्छु छोरी लान्छु छोरी, ज्वाइँ भन्दा चाल पाउँछौ कट्टर कट्टरमा, ए कट्टर कट्टरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा, तिम्रो सुहाउँदो ज्वाइँ आयो मटरमा,
तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन,
तिम्रो झिल्के ज्वाइँ आयो मटरमा,
तिमीलाई हाम्रो ज्वाइँ भन्न सुहाउँदैन।
तिम्रो कान्छो ज्वाइँ आयो मटरमा।
भर्खरै प्रस्तुत गरिएको गीतले भन्दै थियो, देउछोरी सम्पत्ति चाहिँदैन, यस्तो केटा संसारमा पाइँदैन। पक्कै पनि अहिलेको जमानामा सम्पत्ति नखोज्ने केटो पाउनु राम्रो कुरा हो भन्ने मलाई पनि लाग्छ। त्यसैले तपाईँ पनि त्यस्तै सोचमा हुनुहुन्छ भने आजै गीतमा जस्तै हुनेवाला सासु ससुरा कहाँ गएर छोरीको हात मागिहाल्नुहोस् है। हजुर श्रोता, आजको प्रस्तुतिमा हामीले विभिन्न गीत सङ्गीत सुनायौँ। तपाईँले कार्यक्रम अवधिभर रहेर साथ दिनुभयो, यही नै हाम्रो लागि सफलता हो भन्ने सम्झेका छौँ। आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समयावधि सकिने लागिसकेको छ। कार्यक्रमप्रति तपाईँको सल्लाह, सुझाव र प्रतिक्रिया भएमा तपाईँले iamsantoshbajagain@gmail.com र सिधै मेरो मोबाइल नम्बर 9860613988मा सम्पर्क गर्नुहोला। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैप्रति आभारी छु। आजको कार्यक्रममा प्रस्तुत गरिएका गीत सङ्गीतका स्रष्टा सर्जकहरूप्रति पनि विशेष आभार प्रकट गर्दै आजको लागि नेपाली मौलिक लोकगीत सङ्गीतको संरक्षण, सम्वर्धन र विकासको लागि रेडियो इतिहासकै एक पृथक प्रस्तुति लोकगीत सङ्गीतको पृथक कार्यक्रम लोक चौतारीबाट म सन्तोष बजगाई पनि ओझेल पर्छु। तपाईँको बाँकी पल शुभ बितोस्। जय लोकगीत।
हे तिमी रातो घुम्टोमा हिँड्यौ, घुम्टोमा हिँड्यौ, मलाई कात्रो किनेर जाऊ भन्यौ, डोटी हुँदै डढेलधुरामा। आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै कुरामा। घुम्टोमा हिँड्यौ, घुम्टोमा हिँड्यौ, मलाई कात्रो किनेर जाऊ भन्यौ, डोटी हुँदै डढेलधुरामा। आँखा लोभी मन पापी हुनाले कुरामा। आँखा लोभी मन पापी हुनाले माया फाट्यो कुरै